तपाईँहरूको पो हालत हेर्नुपर्ने दिन आउन थाल्यो।
यो त के होइन
माओवादी र एकीकृत समाजवादी पार्टीहरूको जमानत जफत भयो समाचार।
होइन, के फरक पर्दैन, जमानत जफ्त त हुन्छ, जमानत जफ्त भयो त, थ्रेसहोल्ड नगर्नु जमानत जफ्तै हो नि त, हामीलाई चिन्ता छैन।
नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। आजको संवाद यो चक्रव्यूहमा हामी कुराकानी गर्दैछौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता, केन्द्रीय कमिटी सदस्य भनौँ, पूर्व पोलिट ब्युरो सदस्य महेश रेग्मीसँग आज हामी संवाद गर्दैछौँ। सरकार, विशेष गरी अहिलेको सत्ता गठबन्धन टिआरसी टुङ्ग्याउने सवालमा पुगेको छ र दलहरूको बीचमा सहमति जुटिसकेको अवस्था छ। मेजर तीन दलको बीचमा सहमति जुटेसँगै लामो समयदेखि एक किसिमले भन्यो भने बन्धक रहेको एउटा द्वन्द्वकालीन घटना या द्वन्द्वकालीन ती मुद्दाहरूको अब समस्या समाधान हुने भएको छ र विस्तृत शान्ति सम्झौतालाई एकपटक फर्केर हेर्ने हो भने ती प्रक्रियाहरू पनि टुङ्गिनेछन् र पीडितले न्याय पाउनेछ र पीडकले चाहिँ अब सजाय पाउनेछ, त्यो पनि 25% मात्रै। त्यतिसम्मको दाबी गर्न पाउने गरी पीडितले चाहिँ निवेदन या आफ्नो जाहेरी प्रस्तुत गर्न पाउनेछ या उहाँहरूले माग दाबी गर्नुपर्नेछ। यो टिआरसीको सवालमा अब द्वन्द्वकालीन मुद्दा समाधान हुन्छ या हुँदैन? यसले के मानवाधिकारवादीहरू चुप लाएर बस्छन् या यहाँ समस्या समाधान भए पनि यसले अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ के गर्ला? भोलि अन्तर्राष्ट्रिय अदालतहरूलाई एकचोटि फर्केर हेर्ने हो भने के बन्ला त त्यहाँ? साथै कङ्ग्रेस र एमाले थ्रेसहोल्डलाई चाहिँ बढाउने लगभग लगभग सहमतिमा पुगिसकेको अवस्था छ र विगतमा त्यो उहाँहरूको 7 बुँदे सहमतिको एउटा मेजर पोइन्ट पनि हो। अब देशलाई दुई दलीय व्यवस्थातिर लगेर जाने मोडालिटीमा उहाँहरू पुग्नु भएको छ र नेकपा एमालेका नेता महासचिव शङ्कर पोखरेलले हिजो मात्रै बताएअनुसार 10% थ्रेसहोल्ड पुर्याउने के तागत छ त साना दलहरूको? त्यो हुती तागत होला? अब के हुन्छ तिनको भविष्य? के लोकतन्त्रमा या मल्टिपार्टी डेमोक्रेसीमा थ्रेसहोल्ड बढाउनु राम्रो या गलत? यसले जनताका वैकल्पिक शक्तिसँग जोडिने अधिकारलाई कुण्ठित गर्ने कहीँ कतै यो निरङ्कुशता त होइन भन्ने आवाज पनि उठ्यो। तर अर्कोतिर स्थायित्वको निम्ति यदि हेर्ने हो भने देशमा 10%को थ्रेसहोल्ड आज आवश्यकता देखिन्छ र देशमा एउटाले बहुमत ल्याउन सक्ने परिस्थिति त बनाउनु पर्यो। आज यिनै विषय र समग्र देशको राजनीति विषयसँगै कम्युनिस्ट एकताको अब नारा जनता भुलाउने नारा या प्र्याक्टिकली नारा, आज यिनै विषयमा कुराकानी गर्नेछौँ। म महेश रेग्मीजीलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। सर नमस्ते, welcome, यहाँलाई स्वागत छ कमरेड।
धन्यवाद, नमस्कार।
एकीकृत समाजवादी पार्टी भन्ने बित्तिकै मान्छेहरू हाँस्छन्। यो हाँस्ने परिस्थिति किन बन्यो? खिसी टिउरी जस्तो अब रहला र अब सिद्धेला कि अब त थ्रेसहोल्ड पनि कति 10, ओहो 3 त पुगेन, अब 10। के होला एकीकृत समाजवादी पार्टीको भविष्य भनेर आम कार्यकर्ताहरूमा के होला, जनतामा हेर्ने नजर के होला? अब कलम भेटेला कि नभेटेला यो त 84को चुनावपछि थाहा होला। एकीकृत समाजवादी पार्टी महाधिवेशनपछि अब केन्द्रीय समितिको बैठक तारन्तार बोलाइरहनु भएको छ। हिजो पनि बोलाउनु भयो, अलिअलि छलफल भयो, भोलि अलि ठुलो भाग पाउने गरी निर्णय हुँदैछ भन्ने सूचना छ। केन्द्रीय समितिले लगभग पूर्णता पाउँदैछ। एकीकृत समाजवादी पार्टी पार्टी बन्ला 84मा, यहाँबाट सुरु गरौँ।
अब तर्क, विश्लेषण र हेराइ त अब आफ्नै हुन्छन्। राजनीतिक पार्टी टिक्ने नटिक्ने, रहने नरहने भन्ने उसको उसले लिएको विचार, उसको आन्तरिक जीवन पद्धति, उसले उठाएका मुद्दा र जनतासँगको उसको सम्बन्ध, यी सबै कुरामा भर पर्ने कुरा हो। हरेक पार्टी बन्दा सानैबाट सुरु हुन्छ। पार्टी बनाउने माथिबाटै हो। सत्य चेतना भएका र दृष्टिकोण प्रष्ट भएका, लक्ष्य यो यो बनाउनुपर्छ भन्ने र सोच भएकाहरूले, सपना बोक्नेहरूले बनाउने हो। अनि त्यो सपना, सोच र कार्यक्रमलाई तलसम्म लिएर गएर अनि ती जनताका, राष्ट्रका, सरकारका, मेरा जीवनसँग जोडिएका विषय हुन् भन्ने जब अनुभूत हुन्छ अनि त्यो पार्टी बन्दै बन्दै जाने हो। अब हाम्रो पार्टी चाहिँ बनिरहेको पार्टीबाट हामी अलग भयौँ। हामीले आफूले बनाएर सबभन्दा ठुलो पार्टी बनाएको पार्टीबाट अलग भयौँ र हरेक मान्छे कोही पनि पार्टी त्यो पार्टीभित्र मात्रै जहाँ त्यहीँ फुट विभाजन, अन्तर्विरोध, अन्तर्कलह, द्वन्द्व मन पराउन्नन् र द्वन्द्वले विभाजनले शक्ति आर्जन पनि हुँदैन, त्यो लक्ष्यमा पुग्दैन पनि भन्ने आम मान्यता मान्छेको दिमागमा त्यो मनोविज्ञानमा छ। तर त्यस्तो हुँदो रहेनछ आम जीवनमा, पार्टी जीवनमा। त्यसले बोक्ने विचार, त्यसले गर्नेका कार्यक्रमहरू त्यो निरन्तर बगिरहने खोला जस्तो, सङ्लो खोला जस्तो मुहान शुद्धताबाट निरन्तर गइरहेको भने त्यसले जीवन प्राप्त गरिरहने रहेछ। अनि त्यो ती आफ्नो गतिमा अगाडि सधैँ गइरहनेछ। तर त्यसमा अवरोध हुने खालको स्थिति, मुहानै मैलो हुने स्थिति बन्यो भने त्यो अनेक खालका प्रश्न हुने, त्यसले शुद्धता पनि नदिने बन्दो रहेछ। यो त जेमा मान्छेको जीवनमा, राजनीतिक जीवनमा, सामाजिक जीवनमा एउटा सङ्घ संस्थामा पनि लागू हुने विषय रहेछ। झन् त्यसमा नि राजनीतिक पार्टी, त्यसमा नि कम्युनिस्ट पार्टी, उसले त निश्चित मूल्य, मान्यता, आदर्श र सिद्धान्त, वर्गीय दृष्टिकोण, आम समानताको विषय बोकेको पार्टी, के अरे सामाजिक न्यायसँग जोडिएको पार्टी, राष्ट्र र जनतालाई अत्यन्त सर्वोपरि ठानेर त्यसको समृद्धिको विषय बोकेको पार्टीमा त त्यसका आदर्श, त्यसका मूल्य मान्यता, त्यसमा लिने हिँड्ने नेता कार्यकर्ताको व्यवहार, क्रियाशैली, क्रियाकलाप, उसको सही क्रियाशीलता र जनतासँगको सम्बन्ध, जनताका मुद्दा उसले कसरी लिएर गएको, यी तमाम धेरै कुरासँग सम्बन्धित हुँदो रहेछ। अब यी कुरामा अवरोध काहीँ न काहीँ हुने बित्तिकै मान्छेको जीवनमा सानो ठेस लाग्दा, चोट लाग्दाखेरि केही न केही असर मान्छे स्तब्ध रोकिन्छ नि त। गाडी हिँडिरहेको अवस्थामा ठ्याक्कै केही डिस्टर्बेन्स आयो, केही बाधा आयो भने रोकिन्छ, त्यसले असर गर्छ। यो त जहाँ पनि हुने कुरा हो। झन् यत्रो राजनीतिक पार्टी जसले यत्रो भविष्य बोकेको पार्टीमा त्यहाँभित्र केही स्खलन, त्यहाँभित्र केही समस्या, त्यहाँभित्र केही जटिलता, त्यहाँभित्र सिद्धान्त विपरीत क्रियाकलाप, त्यो विचारमा, त्यो सङ्गठनमा, त्यो शैलीमा, त्यो व्यवहारमा, जनतासँगको सम्बन्धमा तलमाथि हुने बित्तिकै त्यसले केही न केही हलचल, त्यो एउटा दुर्घटनामा जाँदो रहेछ। त्यो दुर्घटना गएको कुरालाई आत्मसात गरिकन यी ठाउँमा गल्ती भए समीक्षा भएर त्यसलाई ठिक ढङ्गले लाँदाखेरि त त्यो फेरि गतिमा, जुन गतिमा अगाडि बढेको थियो फेरि त्यो गति लिँदा समय लाग्थ्यो, फेरि लिन्छ, पिकअप लिँदो रहेछ। तर त्यहाँभित्र चाहिँ त्यसलाई चाहिँ फेरि सच्याउन सकिएन भने त्यो फेरि दुर्घटना दुर्घटना रहँदो रहेछ र त्यो गति अवरुद्ध हुने स्थिति रहेछ। यो राजनीतिक पार्टीमा हुन्छ। त्यसैले बनी बनाऊ पार्टी, हामी आफूले बनाएको पार्टीमा त्यो सिद्धान्तमा, नेतृत्वमा, विचारमा, क्रियाशीलतामा र जनताका मुद्दा उठाउने कुरामा, यी सबै कुरा राष्ट्रियता लगायतका आम सरोकारका विषयमा त्यहाँ केही समस्याहरू आए। यी समस्या आउँदाखेरि हाम्रो आफ्नै सिद्धान्त पनि हो, त्यहाँभित्र अन्तर्विरोध, पार्टीभित्रको अन्तर्सङ्घर्ष हुन्छ, अन्तर्विरोध छ, पार्टी अन्तर्सङ्घर्षबाट ती कुराहरूलाई सच्याइन्छ, ठिक गरिन्छ। तर त्यो अन्तर्सङ्घर्ष गर्ने, पार्टीभित्रको त्यो छलफल गर्ने, गल्ती देखाउने, गल्ती स्वीकार गर्ने, गल्ती देखाउनेलाई सहज ढङ्गले लिने, गल्ती गर्नेले आत्मालोचना गर्ने, यी आत्मालोचना गर्ने, आलोचना गर्ने, यो पद्धति विधि भयो भने चाहिँ त्यसले आत्मीयता दिँदो रहेछ, त्यसले जीवन दिँदो रहेछ। आफ्ना कुरालाई देखाएर पखाल्ने नियमित स्वच्छता भए जस्तो ती पखालिने कुराहरू छन्, शुद्ध हुने स्वच्छ हुने कुराहरू छन्। त्यसमा त्यो कुरो अस्वीकार गर्ने भएपछि यसले फोहोर जम्मा गर्ने अन्तर्विरोध हुँदो रहेछ।
त्यो विगतको च्याप्टर भएन, यो विगत होइन, तपाईँले बताइरहेको त यो त विगत हो नि त।
त्यो यो विगत मात्रै नै अहिले पनि हुन्छ। यो
त्यो एमालेसँग त अब त के साइनो रहेर तपाईँहरूको त त्यो सिद्धिसक्यो नि।
होइन, मैले एमाले मात्रै होइन, आम जीवनको कुरा म भन्दैछु।
मैले एकीकृत समाजवादी पार्टीको कुरा गर्दैछु रेग्मी सर।
त्यसमा तपाईँले अघि
अब एकीकृत समाजवादी पार्टी जसरी तपाईँहरूले महाधिवेशन भनेर गर्नुभयो, अहिले केन्द्रीय समितिको बैठक तारन्तार बसिरहनु भएको छ लगातार, अब पूर्णता पाउँछ होला सम्भवतः लाग्छ र पदाधिकारीले पनि पाउला आशा गरौँ।
एक
जुन अहिले बजारमा छ नि एकीकृत समाजवादी पार्टी पार्टी हो र यो हो र यो हुन्छ र छ र यो पार्टी बन्यो र यो राष्ट्रिय पार्टी भयो र यो किन भनियो?
मैले त्यही भन्दै थिएँ, त्यस हुनाले त्यो चिन्तन सोचबाट आएको हुनाले त्यो अगाडि बढ्ने स्थिति गति अवरुद्ध भइसकेपछि करेक्सन गर्ने सम्भावना नभएपछि त्यो सिद्धान्तमा, त्यो जीवनशैलीमा, त्यो हाम्रा व्यवहारमा, त्यो मुद्दा उठान गर्ने कुरामा, हामीले प्राप्त र उपलब्धिलाई रक्षा गर्ने कुरामा त्यो नभएपछि यसले नयाँ आकार ग्रहण गर्नुपर्ने, पुनर्गठन गर्ने स्थिति बन्यो। यो बाध्यताको स्थिति। अब त्यो स्थितिलाई करेक्सन गरेर अब मान्छेले पनि हेरिरहेको छ, हामी पनि उठाइरहेको छौँ। हिजो जे जे कुरामा कमजोरी थिए भन्ने नाममा हामीले नयाँ संरचनाका साथ नयाँ ढङ्गले जानुपर्छ भनेर जुन झन्डा उठायौँ, त्यो फेरि हिजोकै जस्तो मैलो हुन थाल्यो भने हाम्रो यो पार्टी बनाएको अर्थ रहँदैन। तर ती कुरा शिक्षा लिएर हामीले नयाँ ढङ्गले लिएर गयौँ भने अहिले हाम्रो पोजिसन के छ र कति हामी पछाडि छन् र हाम्रो यो थ्रेसहोल्ड आइदिएको कुरो को अर्थ रहँदैन। यदि हामीले ती मुद्दालाई कन्टिन्यू गरेर हिजोको उठाएको कुरालाई उठाएर लिएर गयौँ, गल्ती कुरालाई करेक्सन गऱ्यौँ भने फेरि यसले आकार ग्रहण गर्छ। किनभने यो पत्याउने भनेको
पत्याउँछन् अब जनताले। ब्रान्ड भनेको त एमाले हो नि, अरू ब्रान्ड हो र?
ब्रान्ड यस्तो ब्रान्ड होइन, ब्रान्ड होइन, त्यस्तो होइन, त्यस्तो ब्रान्ड
अरू कोही ब्रान्ड छ र यो देशमा? कम्युनिस्ट भने त एमाले, अलिअलि ब्रान्ड भनेको माओवादी ब्रान्ड होला। तपाईँहरूलाई कसले के ब्रान्डमा चिन्ने? तपाईँहरूलाई के ब्रान्ड, तपाईँहरूको चाहिँ लिङ्ग के त, तपाईँहरूको ब्रान्ड के?
सुन्नु, ब्रान्ड भनेको कम्युनिस्ट पार्टी हो, ब्रान्ड भनेको एमाले होइन। कम्युनिस्ट ब्रान्ड भनेको एकी समाजमा
ए एमाले ब्रान्ड होइन यो देशमा।
नेपाल कम्युनिस्ट पार्टीको नाममा कम्युनिस्ट पार्टीले बोक्नुपर्ने सिद्धान्त व्यवहार गरेर त्यो विचारलाई तर पुर्याएको कारणले त्यो ब्रान्ड भयो। त्यही एमाले पछि नेकपा मात्रै पनि भयो, त्यो ब्रान्डै भयो, तर नेकपा नि हो होइन,
एमाले ब्रान्ड हो कि सूर्य चिन्ह ब्रान्ड हो तपाईँको विश्लेषणमा?
कम्युनिस्ट पार्टी ब्रान्ड
यदि एमाले आज सूर्य चुनाव, यो सूर्य चुनाव चिन्ह बिना चुनावमा जाने हो भने उसको हैसियत के होला लाग्छ तपाईँलाई?
हो। हामीले गऱ्यौँ कमजोरी ती कम्युनिस्ट पार्टी हिजो हामी हुँदाखेरि एमालेमा हामीले सूर्य चिन्ह सिकायौँ, उसलाई हँसियातोडा सिकाएनौँ, उसलाई विचार हो, उसलाई विचार, उसलाई आदर्श, उसलाई त्याग समर्पण सेवाभाव सिकाएनौँ, पद कुर्सी स्वार्थ शक्ति कहाँ हो त्यहाँ जानु भनेर सिकायौँ।
हो, आज एमाले कम चिन्छ, सूर्य बढी चिन्छ।
अनि सूर्य पपुलर भयो, अनि ब्रान्ड बन्यो, अनि नाम पछाडिको जोडेको कुरो ब्रान्ड बन्यो। कम्युनिस्ट पार्टीको मूल्य मान्यता सिद्धान्त आदर्श, त्यसले बोक्नुपर्ने मान्यताहरू, त्यसलाई अपनाउनु पर्ने व्यवहारहरू, हाम्रा जीवनशैली जीवन पद्धतिहरू हामी सिकाएको भएदेखि यो समस्या आउँदैन थियो, न हिजो आउँथ्यो न विभाजनको कुरा आउँथ्यो।
भने आज एमालेमा जुन एक किसिमको उहाँहरूमा अहमता, एक किसिमको घमण्ड छ, त्यो सूर्यको कारणले भयो होइन त?
त्यो
कि कम्युनिस्ट भनेर एमाले भनेर उहाँहरूमा चाहिँ घमण्ड हो?
त्यो सूर्यको कारण होइन, त्यो कम्युनिस्ट पार्टीभित्र आएको विचलन, व्यक्तिवाद हाबी भएर शक्तिको दम्बले, शक्ति भएपछि जे पनि हुन्छ भन्ने मान्यताले गर्दाखेरि त्यो पावरको दम्बले विचारलाई छायामा पार्यो अनि त्यसले दम्ब बढायो। जहाँ भनिन्छ नि त फलेको वृक्ष नुन्छ भनेर,
यदि मलाई लाग्छ 77 सम्भवतः लाग्छ पुसपछि जुन संसद विघटन भयो पुस 5 मा, त्यस यता जुन परिस्थिति बनाऊ 78 पुग्दासम्म, त्यो बेला बाई the way यदि त्यो सूर्य ब्रान्ड आज माधव नेपालको हातमा, प्रचण्डको हातमा भएको भए ओलीजीको हविगत के हुन्थ्यो?
एकदम कमजोर हुन्थ्यो। कमजोर यसर्थ हुन्थ्यो, रहँदैन थियो, एमाले त रहँदैन थियो, किन नाम भए पनि कमजोर हुन्थ्यो, किनभने उहाँले
एमाले पार्टी रहन्थ्यो रहन्थेन? ए तपाईँहरू एमाले सिद्ध्याउनै लागेको मान्छे है तपाईँ पनि,
होइन नि, मैले बनाएको एमाले हो
अनि किन नाम मेटाउन खोजेको त? एमालेमा त्यत्रो नाम फर्किँदा तपाईँहरूले अदालतले राम्रो गर्यो भन्दा
ना, त्यतिखेर एमाले थिएन, त्यतिखेर एमाले थिएन, त्यतिखेर नेकपा भइसकेको थियो।
त्यो राम्रो गरिदियो नि त, एमाले फर्काइदिएर गलत गर्यो,
होइन नि, बिल्कुल होइन। हामी गलत, हामी कम्युनिस्ट दुईटा पार्टीले मिलेर कम्युनिस्ट पार्टीलाई एकीकरण गर्ने नाममा, एउटै कम्युनिस्ट पार्टी नेपाल बनाउने नाममा सहमतिबाट हामीले कम्युनिस्ट पार्टी एकीकरणको त्यो अभियान सुरु गरेछ, नेकपा पुर्याइसकेका थियौँ। नेपाल कम्युनिस्ट पार्टी नेकपा, त्यो नेकपा छैन, त्यो कम्युनिस्ट नेपाल कम्युनिस्ट पार्टी मात्रै पुर्याउने प्रयास हो हाम्रो।
अनि त्यो अर्का नाम राखेपछि त गइहाल्यो।
अर्काको नाम त अब त्यतिखेर त्रुटि कमजोरी रह्यो होला, तर त्यसको भावनालाई पक्षलाई हेर्नु न, त्यसको भावना पक्ष के हो भने अहिले कम्युनिस्ट पार्टीका पछाडि जोडेका विभिन्न नाम छन् र परिचय चाहिँ कम्युनिस्ट पार्टी एउटै पार्टी बनाउने क्रममा अगाडि बढ्दै नेकपा हो भन्ने बनाउने क्रमबाट हामीले नेकपा जोडेको हो।
अनि तपाईँहरूलाई ट्याग लगाइन्छ महेश रेग्मी सर, अब कतिको तपाईँ यसलाई एक्सेप्ट गर्नुहुन्छ थाहा छैन मलाई। कम्युनिस्ट विरोधी, एमाले विरोधी, एमाले पार्टी फोड्ने, अब यो शब्द प्रयोग गद्दार, लाल गद्दार, यी किसिमका भाष्य तपाईँहरूलाई बनाइयो, ठिकै हो त्यो भाष्य तपाईँहरूलाई बनाइयो।
यो त हामीले
एमाले सिद्ध्याउन ओलीजीले के भन्नुभयो केही समय पहिले, अस्ति मात्रै काठमाडौँ जिल्ला गुमारको अधिवेशनको क्रममा, यदि मैले अदालत या सदन विघटन नगरेको भए, अदालतसम्म गएपछि त्यो फैसला भयो, मैले सदन विघटन नगरेको भए आज एमाले भन्ने यो सूर्य पनि रहन्थेन, पार्टी पनि रहन्थेन, बर्बाद पारिसकेका थिए माधव नेपाल। भनेको तपाईँहरू एमाले विरोधी, कम्युनिस्ट विरोधी, लाल गद्दारहरू हो तपाईँहरू।
यो म कसैलाई आक्षेपता लाउन चाहन्न नेताहरूलाई, मेरो नेताप्रति सम्मानै छ। म मेरा पार्टीका कम्युनिस्ट पार्टीका नेता मात्रै होइन, अरू राजनीतिक पार्टीका नेताप्रति पनि सम्मान छ, किनभने म लोकतन्त्रलाई विश्वास गर्ने, अरू पार्टीलाई, अरूको भूमिकालाई, अर्को उचित आवश्यकतालाई पनि सम्मान गर्ने मान्छे हो म आफू। त्यस हुनाले म कसैलाई आक्षेप लगाउन चाहन्न। तर जसले अर्कोलाई यो व्यक्ति नेतै होइन, यो पार्टी होइन, यो गद्दार, यो फटा हो भन्ने शैली विकास गर्यो भने यसले आफूलाई आफ्नो हाइटलाई पनि घटाउने सँगसँगै होइन, अन्तर्विरोध बढाउने काम पनि यसले गर्छ। यही कारणले आज कम्युनिस्ट पार्टीको नाममा झन्डै दुई तिहाई ल्याएको अवस्थामा आज काङ्ग्रेस जानु पर्यो चाहिँ कमरेड केपी ओली, काङ्ग्रेसमा जानु पर्यो चाहिँ प्रचण्ड, काङ्ग्रेसमा जानु पर्यो माधव नेपाल। यही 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 प्रवृत्तिले, यही अर्कालाई निषेध गर्नुपर्छ भन्ने मान्यताले, आज मित्र र शत्रु नचिन्ने कुराले, कम्युनिस्टले कम्युनिस्ट नचिन्ने कुराले, कम्युनिस्ट मित्र होइन कम्युनिस्ट शत्रु हो अनि पुँजीवादी र शत्रु ती मित्र हो भन्ने कुराले आज यो समस्या आएको छ। कसले देख्दिने त्यो त बाहिरको मित्र देखो, आफ्नो मित्रलाई गद्दार देख्ने अनि शत्रुलाई काँधमा हाल्ने भएपछि शत्रुले त भोलि छुरा हान्छ हान्छ नि, हानिसक्यो।
पार्टीभित्र गद्दार देख्यो, बाहिरको राम्रो।
हिजो त्यो कम्युनिस्टले साथ दिएर, हिजो त्यो कम्युनिस्ट पार्टी विश्वास जनताले गरेर दुईटै ल्याएको अवस्थामा आज अर्कोसँग हात थाप्नु पर्यो, मलाई प्रधानमन्त्री बनाइदिन, मेरो सरकार लगिदिन, मलाई दिएन भनेर अर्कोसँग अँध्यारो कोठामा त्यहाँनिर गएर सम्झौता गर्नुपर्ने स्थितिमा हो। खुल्ला रूपमा जनताले खुलेर दुई तिहाई दिएको अवस्थामा लुकेर आज त्यहाँनिर अर्कोसँग शत्रुसँग सम्झौता गर्नुपर्ने भयो, मित्रलाई शत्रु देखेको कारणले होइन र। यो सबैलाई लागु। मैले फेरि एमालेलाई मात्रै, प्रचण्डलाई, मलाई पनि भनेको, हामीलाई, हामी आज शत्रु र मित्र राम्रो नराम्रो छुट्याउने कुरामा कमजोरी रहेर सिद्धान्त, जनता, राष्ट्र र आफ्नो जिम्मेवारी, यो आदर्शको मूल्य मान्यताको राजनीतिबाट हामी च्युत भएको कारणले गर्दाखेरि त्यसमा विचलन आएको कारणले आज यो समस्या आएको छ।
महेशजी, अहिले देखिरहनु भयो होला तपाईँलाई कम्युनिस्टको शत्रु कम्युनिस्ट तपाईँले हेर्नुभयो होला, यसलाई नसिद्ध्याएसम्म म भन्दिनँ, चाहे एमाले तपाईँहरूलाई हेर्ने नजर होस् या तपाईँहरूले त्यसलाई हेर्ने नजर, ओलीको त नामै नसुने हुन्थ्यो। अब तपाईँकै अध्यक्षले अस्ति भनेको सुने मैले, बधाई दिन फोन गरेको, फोन पनि उठाउनु भएन अरे। अब त्यस्तो हालत छ। यो तिक्तता के हो सर? यो एकले अर्कालाई सिद्ध्याउने, तपाईँहरू त्यो एमालेलाई चाहिँ सिद्ध्याउन पाएको भए हामी हुन्थ्यौँ कि? एमाले अध्यक्ष या एमाले के सोध्छ भने यो भन्ने पार्टी यो एस भन्ने हो कि बी भन्ने हो, यसलाई चाहिँ एकचोटि सिद्ध्याउन पाए हुन्थ्यो भन्ने यो तुस के हो सर?
यो व्यक्तिगत स्वार्थ, सत्ता लिप्सा, अरूको अस्तित्व अस्वीकार गर्ने, आफूलाई राजतन्त्र फ्याँक्यो, आफूलाई राजा बनाउने, आफूलाई देवत्व गर्ने प्रवृत्ति हो। यो आफै मात्रै सबै सर्व, मै मात्रै सबै कुरा हुँ, अरू परि सबै दास, अरू सबै नोकर चाकर, अरू सबै काम गर्ने पत्रु, सर्वगुण सम्पन्न म हुँ भन्ने यो अत्यन्त घातक राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा, व्यक्तिगत जीवनमा अपनाउनै नहुने कुरा, सामाजिक जिम्मेवारी भएको, परिवर्तन जिम्मेवारी भएको नेताहरूमा त्यो आएको विकारको कारणले आएको समस्या हो, अरू केही पनि होइन। त्यसमा ठ्याक्कै पल्टाइदिनुहोस् त, त्यो मेरो कमरेड हो, त्यो मेरो साथी हो, त्यो आन्दोलनको परिवर्तनको, त्यो लोकतन्त्रको देश निर्माणको सारथी हो भन्ने कुरोमा जाओस् त, कति राम्रो हुन्छ स्थिति।
तपाईँहरूलाई नेपाली के अरे नेकपा एमाले अध्यक्षले देख्नै नसक्ने कारण के हो? के लाग्छ तपाईँलाई? के कारणले तपाईँहरूसँग यस्तो चाहिँ वैमनस्यता जस्तो भन्ने कि अब यसलाई यो शत्रुवत व्यवहार देख्छु क्या म, के कारणले तपाईँहरूलाई देखि नसक्ने के हो?
मैले भने नि त,
यसलाई भित्तामा पुर्याउनु, त्यस कारण अझ 10% अब माधव नेपालको पार्टी 3मा त झऱ्यो, अब 10मा त के हो, काँधै नबोक्ने रे अब त कसैले, के होला?
होइन यस्तो छ, माधव नेपालको पार्टी शून्यमै गयो अरे, शून्यमै गयो, सिद्धियो।
सिद्ध्याइदिने।
अर्को पार्टीलाई सिद्ध्याएर आफू ठुलो हुन्छ
अहिले त त्यही छ त, दुई दलको सिस्टममा जाने।
हो।
अब यी साना पसलहरू सब बन्द गरिदिने। अब
यो कमजोरले गर्ने कुरा हो। हामीले पहिले यो बहुदल आइसिसी प्रतिस्पर्धा गर्ने कुरामा चाहिँ हामीले यो कुरा उठाएका थियौँ। यो जनताको बहुदल जनवादको प्रसङ्ग उठाएर मदन कुमारसँग छलफल भएको थियो। हामी कहाँ यो बहुदलका कुरा गर्ने, कहाँ चाहिँ लोकतन्त्र बहुदल प्रजातन्त्रको कुरा गर्ने, कहाँ कानुन राज्य अन्य कुरा कहाँ गर्ने हामी कम्युनिस्टमा। अनि उहाँले के भन्नु भने प्रतिस्पर्धाको हामी कसको पक्षमा काम गरेको, हामी हाम्रो सिद्धान्त नेपाली जनता 95% जनताको हितमा जब हामी काम गरिरहेको छौँ भने हाम्रो लोकतन्त्र 95%को हितमा छ, हाम्रो प्रजातन्त्र 95% पक्षमा छ, हाम्रो सामाजिक न्यायको पक्ष 95%। अनि जब तपाईँसँग 95%को हित गर्ने सिद्धान्त छ भने अनि तपाईँ किन डराउनु सक् कुनै कोहीसँग? यो उचाइ त हुनु पर्यो नि। म भनेको सिङ्गो नेपाली जनता, सिङ्गो मुलुकको समृद्धि, परिवर्तन, समानताको अवस्था, देशलाई एउटा उचाइमा विश्वको सबैभन्दा समृद्ध देश बनाउँछु, त्यस्तो न्यायपूर्ण समाज निर्माण गर्छु भन्ने भावना त्यो दिमागमा त्यो विश्वास हुनु पर्यो नि। अन्य मान्छेमा ठुलो चित्त छाती छाती हुन्छ, सबैलाई सहकार्यको भावना गरेको छ, अनि ऊ मान्छे एकदम लोकतान्त्रिक हुन्छ, चित्त यत्रो छ पुगेको छ माथि, अनि त्यो पाएको पत्ती जीवनभर पुर्खोले मलाई दिएको जस्तो ठानिसकेपछि अनि रहन्छ। हो, कारण यहाँनिर हो, पदको लागि, कुर्सीको लागि, स्वार्थको लागि सबै मेरो यो पुँजी हो, मेरो सम्पत्ति हो, मेरो यो मैले पाएको चाहिँ दाइजो भन्ने ढङ्गको समस्या चिन्तनले गर्दा नि समस्या पनि खोज्छ कि भनेर रिस हो, डर हो कि। जो मान्छे डराउँछ नि त्यो असन्तुष्ट आक्रोश हुन्छ।
यो अहिले उहाँहरूलाई जुन दिशातर्फ उहाँहरू जाँदै हुनुहुन्छ, यो जनताको भर्डिक्ट होइन, जनताको अहिलेको यो भोइस होइन त। देश अस्थिर बनो, साना दलहरूको बार्गेनिङ पावर भयो, कसैले मेजोरिटी ल्याएन, यसलाई संशोधन गरौँ र देशलाई स्थायित्वतर्फ लग्नका निम्ति निर्वाचन प्रणालीका केही प्रावधान जस्तो यो थ्रेसहोल्ड, यसमा के गल्ती छ?
यो कुरा के हो भने समस्याको समाधान सुशासनबाट, समस्याको समाधान जनताको पक्षमा काम गरेर, जनताको समस्या समाधान मुलुकका तमाम जटिलता उठाएर चिरेर जाने कुराले चाहिँ स्थायित्व दिन्छ भन्ने कुरातिर नगर यी साना साना पार्टी खुट्टा ताने भनेर जाने कुराले आएको। हिजो बहुमत भएनन्, 48 सालमा काङ्ग्रेसको बहुमत भएन, 56 सालमा काङ्ग्रेसको बहुमत भएन, तपाईँको दुईटै बहुमत भएन 74 सालमा, अनि बहुमत दुईटैको अवस्था छन् रह्यो त।
थ्रेसहोल्डको कुरा के भयो त? दुईटै भएको अवस्था त बहुमत थियो। त्यस हुनाले बहुमत भएर मात्रै बहुमत नआएर को समस्या होइन, बहुमत आएर पनि स्थिरता नआउँछ। स्थिरताको खोजी गर्नु पर्यो, के कारणले अस्थिर भयो हो त्यहाँतिर नजाने अनि अरू पार्टीलाई शत्रु ठान्ने, साना पार्टीलाई शत्रु ठान्ने,
बहुमत नआएर स्थायित्व नभएको होइन त्यसो भए।
जनताको पक्षमा काम नगरेर, आफूले बोलेको कमिटमेन्ट पुरा नगरेर, सत्ता कुर्सी स्वार्थ, भ्रष्ट अनैतिक सोच र क्रियाकलाप, व्यक्तिवादी स्वार्थ, अनि यो सरकार भनेको दहन गरेर स्वार्थ पुरा गर्ने एउटा चाहिँ माध्यम बनाउनको कारणले गर्दाखेरि यो समस्या आएको। जनताको हितमा काम गरेर जाने स्थिति बनोस् त, राष्ट्रका मुद्दालाई सम्बोधन गर्ने खालको स्थिति बनोस् त।
तर उहाँहरू किन दुई दलीय व्यवस्थातर्फ जान खोज्दै हुनुहुन्छ?
कमजोर भएर आफूलाई अविश्वास गरेर, आफूलाई अविश्वास गरेर,
शङ्कर पोखरेलहरू भनिरहनु भएको छ, कङ्ग्रेसका नेताहरू भनिरहनु भएको छ, अब देशमा धेरै दल चाहिएन अरे, दुई दल भए पुग्छ, एउटाले सरकार चलाउने, एउटा प्रतिपक्ष, जससँग चाहिँ मेजोरिटी छ उसले रुलिङ गर्ने, जससँग छैन ऊ ओपोजिसन। ठिक हो?
यो त 100% गल्ती। मैले भने नि त, आत्मविश्वास हुनेले म अब अहिले सरकारमा छु अथवा भोलि सरकारमा आउँला, म प्रतिपक्षमा भए पनि म जनताको मुद्दा इमान्दार ढङ्गले उठाउँछु। म बोलेर कथनी र करनीमा मेरो अलग हुँदैन, म जे बोल्छु त्यो गर्छु, हेर गर देखाऊ भनेर इमान्दार ढङ्गले काम गर्ने, काम गरेर परिणाम दिने, परिणाम दिएपछि जनता आइजाने। के को थ्रेसहोल्ड थ्रेसहोल्ड आफै जनताले हिजो थ्रेसहोल्डको कुरा थियो र दुईटा ल्याउने बेलामा जनताले हराएर भोट दिएका थिएनन्, त्यो भोटको दुरुपयोग गरेर कमजोर हुने अनि थ्रेसहोल्डलाई देखाउने, यो त एकदम यो सोचाइमा रहेको त्रुटि हो, यो कमजोरी। म जसको पनि मेरो आए पनि कमजोरी हो। सत्तामा गएको, सत्तामा अब दुईटाको मात भयो, अब दुईटा पार्टी मात्रै रहने, दुईटा पार्टीभित्र भएका ठाउँमा चाहिँ त्यो एकदम उन्नति अगाडि बढेर कहाँ कहाँ विकास भएको छ र धेरै पार्टी भएको ठाउँमा बिल्कुल होइन।
स्थायित्व हुन्छ कि भन्ने एउटा
स्थायित्व मैले भने स्थायित्व राम्रो कामले हो, स्थायित्व सुशासनले हो।
मैले जान्न चाहेको विषय महेश रेग्मी सर, हामीले सबै प्र्याक्टिस यो बिचमा हामीले गऱ्यौँ, यो करिब 30-32 वर्षको पिरियडमा हामीले त्यो पञ्चायतको समयमा पनि हेऱ्यौँ, आज पनि हेर्दैछौँ, हेरौँला, सबै प्र्याक्टिकल भयो। अब एकपटक यो पनि हेरौँ न त, टु पार्टी सिस्टम हेरौँ न त, कि नहेर्ने?
टु पार्टी सिस्टम त गइसकेको थियो नि, मैले तपाईँलाई भने नि त, वान पार्टी सिस्टममा जान्छ। तपाईँ वान पार्टी दुइटै भएको थिएन। हाम्रो जस्तो संविधानमा निर्वाचन प्रणाली जे राखेको छ नि, यो निर्वाचन प्रणालीले बहुमत ल्याउन हम्मे पर्छ सधैँभरि। यस्तो निर्वाचन प्रणालीमा पनि दुइटै मत आएको होइन, अनि दुइटै मत जनताले जे काम गर्नको लागि विश्वास गरेको त्यो नगर्ने, नगरेपछि त घट्छ त, अब जान्छ त।
हो,
अनि त्यति स्वतन्त्र पार्टी जमिन थियो, अरू पार्टीहरू जमिन थिए, राम्रो काम गरेको भएदेखि जमिँदैन थिए।
यही त डर छ त, फुत्त कतिखेर को आउँछ र यो त हाम्रो त विरासतमै स्याप सुप पारिदिन्छ भनेर डर छ नि त,
हो, राम्रो काम नगरेको कारण हो। त्यही भएको हुनाले पहिले त पार्टी परिचय चिन्ह लाग्यो नि त, चिन्ह त सुरुमा त मत त एकचोटि धेरै त 10% 20% नआउला, जब सङ्केत राम्रो भयो त त्यतिखेर मत डाइभर्ट हुन्छ भनेर दसैँ नआउने भएपछि त्यति थन्काइदिइरहने, अनि राम्रो काम गरे नगरे पनि सत्तारूढ भइरहने, आज प्रतिपक्ष भोलि सत्तापक्ष भोलि सत्ता, यो त आँट नहुने, राम्रो काम नगर्ने, गलत नियत हुनेबाट आएको कुरा हो।
स्विङ हुन्छ। हो हो,
यो लोकतन्त्र विरोधी कुरा हो। अर्काको अस्तित्व स्वीकार्ने, लोकतन्त्र त्यसलाई चाहिँ मान्यता पाउने, जनताको बहुदलीय जनवादलाई हामीले मार्ग सिद्धान्त बनायौँ, उहाँहरूले मार्ग सिद्धान्त बनाउनु भयो। अहिले बस्न उहाँहरूले त्यहाँभित्र के छ, प्रतिस्पर्धाको प्रणाली, प्रतिस्पर्धाबाट श्रेष्ठ हुने, आफूभित्र पनि स्वस्थ प्रतिस्पर्धाबाट राम्रो कामबाट अगाडि बढ्ने, श्रेष्ठ हुने, र राजनीतिक क्षेत्रमा हरेक क्षेत्रमा नै प्रतिस्पर्धाबाट सबैसँग प्रतिस्पर्धाबाट श्रेष्ठ हुने। मैले भने नि त 95%को हित गर्ने मान्छे किन डराउने 2 जना 5 जनासँग, 2% 4%सँग 95 हितमा दनादन काम गरे हजुर
नडराउन त, त्यसो भए टु पार्टी सिस्टमै जाउँ न त, नडराउन। 10% थ्रेसहोल्ड के हो?
त्यो
यदि तपाईँले भने जस्तै यदि पपुलर छ, तपाईँको एजेन्डालाई पब्लिकले मन परायो भने 10 किन 20% देला नि जनताले।
बिगार्यौँ नि, बिगार्यौँ। किन बिगार्यौँ भने सत्तामा गइसके पछाडि हामीले राजनीति सिकाएनौँ, हामीले विचार सिकाएनौँ।
यो थ्रेसहोल्ड बढ्दाखेरि एक एक समाजवादी पार्टीमा मान्छे रहलान् र?
मलाई भन्नु रहन्छन्, बिल्कुल रहन्छन्। हिजो थ्रेसहोल्ड त 72को संविधान पछाडि नै आयो, त्योभन्दा अगाडि पार्टी थिएनन्, त्यो प्रतिस्पर्धामा आएनन्, उनीहरू आएनन्। थ्रेसहोल्ड नहुँदा पनि कोही साना कोही ठुला थिए नि त। त्यसैले यो त जीवन पद्धति हो, एउटा जीवन हो कि एउटा यो त तपाईँको चाहिँ एउटाले राम्रो कार्य गरेन भने मान्छे अर्को विकल्प खोज्छ। मैले यो संविधानमा यदि अहिलेको हामीले गरेको काम क्रियाकलापबाट राजनीतिक पार्टीबाट के अरे असन्तुष्टि भइरहेको अवस्थामा अहिले नोभोट सिस्टम राख्थ्यो भएदेखि, नोभोट सिस्टम राख्थ्यो भए त्यो 50% 60%तिर जाँदाखेरि यी सबै पार्टीको हविगत हुन्थ्यो, अरू पार्टी पनि साना पार्टी पनि आउँदैन थिए। अहिले त के भयो भने आक्रोश त यी पार्टीलाई देखाउँ भन्ने छ, कहाँ हाल्ने भन्दाखेरि भोट कहाँ फ्याँकौँ भन्दाखेरि फ्याँक्ने ठाउँ छैन, नो भोट हाल्नु छैन, अनि अरू पार्टी हालेको भने त्यो स्थिति भएको होइन।
गन्डीमा
त्यसैले असन्तुष्टि अब यो सबैले बुझेको छ कि बुझिकन आएको यो कुरा छ। भोलि मैले राम्रो काम गरेको नगरेको मप्रति असन्तुष्ट भोट अरूतिर बाँडिन्छ, अनेक नाम आइरहेछ नि त होइन, विभिन्न यो
ए भने कङ्ग्रेस एमाले त्यसो भए चोइस दिनै चाहनुहुन्न उहाँहरू, मोनोपोलीमा जाने।
चाहनुहुन्न। यो लोकतन्त्रको मुखको लोकतन्त्रभित्र निरङ्कुशता हो, भित्र ती निरङ्कुश अरू सबै पार्टीलाई खलास गर्ने सिद्ध्याइदिने
अन्त पब्लिकसँग त दुइटै अप्सन हो, या त मोमो या त चाउमिन, खाए खा नखाए।
होइन, त्यही त। अनि खाए नखाए कि रानी हो, राजनीतिप्रति वितृष्णा, राजनीतिलाई सिद्ध्याउने अनि अराजकता ल्याउने, निरन्तर अराजकतामा सत्ता प्राप्ति र सत्तामा खेलिरहने कुरासँग सम्बन्धित रहेको यो जो म कोही व्यक्तिको कुरा म गरेको छैन, जसले यो लोकतन्त्र विधि ल्याएको छ, यत्रो लडाइँ भएको छ, बलिदान भएको छ, यत्रो मान्छेको हजारौँको बलिदान आएको छ, सबैको योगदानबाट यो परिवर्तन भएको छ र संविधानमा हामीले चाहिँ यो व्यवस्था गरे हो। अनि यो परिवर्तन गर्नलाई भएको योगदानलाई तँ सानो पार्टी सिद्ध्याइदिने, मेरो मात्रै जिम्मेवारी भने हुकुमी शासन यस्तो हुन्छ, निषेध।
अब त निषेध सिद्धो। अब
अनि लोकतन्त्र भन्ने मान्यता जसले दुई पार्टी अथवा यो पार्टी म मात्रै हुन्छ भनेर यो गर्छ, अरू पार्टीको अस्तित्व स्वीकार नगर्ने मान्छे यो निरङ्कुशतातिर जाने खालको कुरो, यो खतरनाक कुरा हो। यसले हाम्रो देशमा लोकतन्त्र, हाम्रो देशमा सहिष्णुता, हाम्रो देशमा आत्मीयता, भावनात्मकता
यो अस्ति मात्रै विश्वासको मत लिने दिन सम्भवतः लाग्छ प्रधानमन्त्रीज्यू एवं एमाले अध्यक्ष ओलीले के भन्नुभयो महेशजी भने, हिजो 2 वर्ष अगाडि जन्मेको पार्टीले किन चिन्ता लिएको? तपाईँहरूलाई सङ्केत सम्भवतः लाग्छ, रासपालाई सङ्केत, लोकतन्त्र ल्याउने हामी, गणतन्त्र ल्याउने हामी, संविधान ल्याउने हामी लिन्छौँ, यसको जिम्मा तपाईँहरू लिनै पर्दैन। तपाईँहरूलाई यो भन्नुभयो, के भन्नुहुन्छ? कङ्ग्रेस एमाले चाह्यो भने सब चिज हुन्छ, तपाईँहरू के गर्नै पर्दैन भनिदिनु भयो, के भन्नुहुन्छ?
ठिकै छ
तपाईँहरू चिन्तै नलिनुहोस् न, देश हामीले बनाउँछु भन्नुभएको छ।
होइन, चिन्ता त ठिकै छ। चिन्ता देश बनाए त हामीलाई चिन्तै छैन, हामी सकिए के फरक परेन। देश बनोस्, जनताको भविष्य उज्यालो होस्, समृद्धि होस्, परिवर्तन होस्, सामाजिक न्याय होस्, समाजवाद आओस्, सबैका अनुहारमा खुसियाली आओस्, अनुहार सबै खुसी हुन्, सुखी हुन्, हामीले चाहेको त्यही हो नि त। एक्लै एमाले ल्याए गरे पनि भयो, काङ्ग्रेसले गरे पनि भयो, काङ्ग्रेस एमाले मिलेको छ भने गर्दा भइगयो नि त, कसले रोको? रोको छ। अब हिजो पो लु अलग अलग थिए, अब त जे गरे काम गरे भइगयो नि। सुनिरहेको छौँ नि त, त्यहाँभित्र खटपट एउटा अर्कालाई यो खोइरहन्छ न, त्यहीँ सुरु भइसक्यो। एमाले भित्रकै मान्छे काङ्ग्रेसभित्र मान्छे टिक्दै लाउँ भन्न थाले, थियो भयो त, गरे हुन्छ नि त, कसले रोकेको छ? रोकेको छ। अब रोकेर पनि सक्छ, बाहिर बसेको प्रचण्डले, बाहिर बसेको महानेपाली अरू कसले सक्छन्? सक्दैन नि त। उहाँहरू त गर्दा भयो नि त, किन गाली गर्नु पर्यो अरूलाई? फटाफट काम गरेर रिजल्ट दिए भइगयो नि, किन मान्छेलाई खुइलाउनु तास्नु सिद्ध्याउनु पर्यो? पर्दैन नि, गरे दियो भइगयो। दुई तिहाई त अहिले त दुई तिहाई नै छ नि,
अब उहाँहरूको विरोधी त यत्रो पो छ त होइन त, अहिले त उहाँहरूसँग त यति धेरै छ।
त्यही त यति छ, दुई तिहाई छ, जे गरे पनि भइगयो नि। सिद्ध्याउनको लागि किन थ्रेसहोल्ड? जे सिद्धिने कुरा थ्रेसहोल्ड बनाएर अर्को पार्टीलाई सिद्ध्याएर मारेर खुइल्याएर हुँदैन। राम्रो काम गरेर मात्रै सिद्धिन्छ अर्को पार्टी। राम्रो काम गर्नुहोस्, जनताको भावनालाई ठेस लाग्ने काम नगर्नुहोस्। जनताले जे खोजेका छन्, जे कारण जनता असन्तुष्ट भएका छन्, निराश भएका छन्, यत्रो युवा पलायन भइरहेछ, यत्रो युवाहरू विदेश गइरहेछन्, आज देश रित्तिरहेको छ, काम गर्ने ऊर्जाशील मान्छेहरू छैनन्, भ्रष्टाचार डुङ्डुङ देश डुबेको छ, अनियमितता जहाँ तहीँ छ, सबै राजनीति सबै सामाजिक क्षेत्रमा काम गरेका मान्छेहरू सबै व्यक्ति भएका छन्। त्यो चाहिँ राजनीतिक क्षेत्र चाहिँ व्यापारको अड्डा बनेको छ, अपराधको अड्डा बनेको छ, त्याग सेवाको भावना हराएर गयो, कथा जस्तो हुन थाल्यो, किताबमा लेख्ने कुरो हुन थाल्यो। त्यस कुरोमा करेक्सन गरेर भइगयो नि, राम्रो काम गर्दा सबैले समर्थन गरिजान्छन् नि। यतातिर नजाने, हिजो यी काम भएनन्, यो काम भएनन्, अब हामी यो गर्छौँ, हेर भनेर फटाफट काम नबोलिकन काम दनादन दनादन, आज यति गऱ्यौँ भोलि गऱ्यौँ, गरे भइगयो नि, मान्छे त आइजान्छन् नि। हामीले गल्ती सोचेछौँ, अरू कुन कुन पार्टीलाई साना पार्टीलाई बनाएछौँ, अरूलाई दिएछौँ, यत्रो ठुलो पार्टी एमाले रहेछ, यत्रो राम्रो काम हो, यत्रो काङ्ग्रेस र यत्रो इतिहास बोकेका पार्टीहरू यी मिलाएछन्, गरौँ हामीले त्यतैतिर लागौँ भनिजान्छ नि। हाम्रो पनि मन अरूको पनि मन के हो के होइन, आफै बस्नुला होइन भने काम त राम्रो काम त विरोध गरेर हिँड्ने कुरो भएन नि।
तर अहिले कङ्ग्रेस र एमाले मिलिसकेपछि जनतामा उत्साह छ होइन, ठिक छ नि, यो ठिकै भयो, उहाँहरूले देशलाई निकास दिनुहुन्छ भन्नेमा तपाईँ कति विश्वस्त हुनुहुन्छ?
जनतामा विश्वास छैन, परिणामबाट मात्रै हुन्छ।
छैन? ऊ सेयर मार्केट उडेको उडै छ, माथि उकालो लागेको लागेको छ, सगरमाथा पुग्न थालिसक्यो त्यो चढेर।
सेयर यस्तो ठिक छ, ठिक छ, त्यो पुगोस्, सगरमाथा गएपछि फेरि चढ्ने ठाउँमा झर्छ कि त्यो होइन। त्यो जाँदाखेरि जे कुरो पनि स्मुथली त्यो एउटा चाहिँ प्रकृतिसङ्गत प्राकृतिक ढङ्गले गऱ्यो भने त्यो अगाडि बढ्छ। यत्तिकै होसियार गएको मान्छे हाम्रो दुई तिहार जाम्मेको झरे जस्तो हुन्छ कि त्यो हुन्छ। त्यसैले यो धेरै होसिनु आवश्यक छैन, धेरै निराश हुनु आवश्यक पनि छैन। राम्रो म बधाई दिन्छु, धन्यवाद दिन्छु, राम्रो काम गर्नुहोस्, मेरो शुभकामना शुभेच्छा छ, मेरो कुनै पूर्वाग्रह छैन।
केपी ओली कस्तो प्रधानमन्त्री त तपाईँको नजरमा? विगतमा तपाईँले देख्नुभयो 3 पटक, यो तेस्रो पटक चौथो पटक उहाँ बन्नुभएको छ अहिले। स्वभाव कस्तो उहाँ? कङ्ग्रेस र एमालेको यो गठबन्धन बनिरहँदा यी बिचमा फाटो आउने सम्भावना कहाँनिर देख्दै हुनुहुन्छ? ओलीको कार्यशैली कस्तो देखिरहनु भएको छ तपाईँ विगतदेखि आजसम्म? के गर्नु होला? उहाँले त भन्नुभएको छ नडराउनुहोस् है अब कोही पनि, म एक हप्ता अगाडि नै म छोडिदिन्छु देउबाजीलाई, सलक्क मैले प्रधानमन्त्री बनाइदिन्छु, सलक्कै पारेर उहाँलाई चाहिँ सुम्पिने हो, देश गठबन्धनमय हुन्छ भन्नुभएको छ उहाँले।
होइन, विगतबाट शिक्षा लिएर साँच्चै जीवनमा परिवर्तन आएको हो भने म राम्रै ठान्छु। तर यो पछि विभिन्न राजदूतहरू, प्रदेश प्रमुखहरूको जुन परिवर्तन भयो नि, यसले म जुन उत्साही थिएँ राम्रै होला कि भन्थेँ, म त्यो उत्साहीमा जहाँ थियो त्यो स्थिर रहेँ कि म अगाडि पोजिटिभ भन्न सकिनँ। बाबा अहिले यी दुई चारजनालाई परिवर्तन गरेर त्यो पूर्वाग्रह लिएर त्यो एकी समाजवादीका त्यो चाहिँ माओवादीका मान्छे हटाएर के हुन्छ? दुईजना मान्छेलाई जाहिर खुवाएर के हुन्छ? गर्नुपर्ने काम एकातिर, यी भएर भएकै थिए नि त। बस्नु न अब एक कसैको 6 महिना होला, कसैको 1 वर्ष होला, कि त नराम्रो गरेका थिए भने फिर्ता बोलाउने कुरो ठिकै थियो। र यो पूर्वाग्रह र अर्कोलाई सिद्ध्याउने, अर्कोलाई कस्तो मान्दै नमान्ने चिन्तन रह्यो त त्यो चिन्तन अरू पार्टीमा मात्रै हुँदैन नि त। काङ्ग्रेसको एमालेमा, एमालेको काङ्ग्रेस पनि हुन्छ नि त्यहाँ। तपाईँको हेर्ने नजरिया जब नेगेटिभ भयो भने अँगालो मार्नेसँग पनि हुन्छ, अँगालो नमार्ने पनि हुन्छ। रात अब प्रचण्डलाई बिचरा थाहा छैन भने सट्टासुट भएको होइन र। बाबा यो लोकतन्त्रमा भन्दा भयो नि त, तपाईँका काम यति यति त्यति बेठिक लागेको छ, किन बन्द कोठा गर्नु पर्यो, किन लुकेर राति राति गर्नु पर्यो? तपाईँको कुरामा हाम्रो चित्त बुझाएको छैन, यी कुरा सच्याउनु हामीसँगै बस्न सक्दैनौँ भन्दा भइगयो नि। अलग अलग पार्टी हो नि त,
जस्तो प्रचण्डले गर्नुभएको थियो त्यस्तै गर्नुभयो नि यसपल्ट, सब सिकिसक्यो प्रचण्डबाट अब।
दुइटै गलत हो नि त होइन। लोकतन्त्रमा त पारदर्शिता कुरा हो नि। तपाईँ अर्कालाई स्वीकार गर्नु पर्यो। अब हाम्रो संविधानको संरचनाले नै मिलेर जानुपर्ने बाध्यता स्थिति बनाएको छ।
होइन, तपाईँहरू यो भनिरहनु भएको छ पारदर्शिता, तर जो व्यक्ति आफैमा बडो अपारदर्शी जस्तो देखिने, अलिकति कपट छ कि भने अब कतिखेर तपाईँहरू आफै भन्नुहुन्छ प्रचण्डजीले कहिले खोलेर भन्नै भएन, हामीलाई छोडेर हिँड्नुभयो, अझ फेरि के हो त प्रचण्डसँगको अहिलेको माया प्रेम तपाईँहरूको चल्छ, अब जान्छ तपाईँहरूसँग विकल्पै रहेन नि त अब, होइन?
विकल्प होइन, हामी त होइन, त्यस्तो
कङ्ग्रेसले पनि मतलब गरेन, एमाले गरेन, जाने कहाँ भन्दा त्यही बिछोड भएको साथी छ त्यसैसँग ठिक छ, यही हो लङ्गोटिया भन्दै बस्ने।
पनि होइन, होइन होइन, हाम्रो माया प्रेम एमालेसँग त्यति नै छ। हाम्रो होइन, यो लेनदेनको कुरा जोडेर होइन, लोकतन्त्रको कुरामा भइरहेको छु।
मान्दैन उसले, दिन्न तपाईँहरूलाई।
हाम्रो माया प्रेम काङ्ग्रेससँग त्यत्तिकै छ। यो कोसँग को जोड्ने टुङ्गै नहुँदो रहेछ नि त। आँखा झिम्मे गएर खोल्दाखेरि अर्को कुरो भइसक्दो रहेछ, राति सुत्दा एउटा कुरो भोलिपल्ट अर्को हुँदो रहेछ। त्यसले कोसँग को मिल्छ भन्ने खालको कुरो त स्वार्थ केन्द्रित राजनीति, स्वार्थ केन्द्रित नेता भइसकेपछि त कहाँ कता के मिलेर कहाँ कता बिछोडेर कहाँ कता मिलन त थाहा नहुँदो रहेछ नि त। हामीलाई थाहा भएन प्रचण्डको क्रियाकलाप, बिचरा प्रचण्डलाई थाहा भएन केपी ओलीको कुरा, देउबालाई थाहा भएन के।
तपाईँलाई लाग्छ 2 वर्षसम्म कङ्ग्रेसले, सायद मलाई लाग्छ या त्यो देखिन्छ, एमालेलाई चलाउँदैन यो हेर्दा, किनभने अन्डरस्ट्यान्डिङमा कङ्ग्रेस सभापति देउवा इमान्दार हुनुहुन्छ, उहाँलाई मतलब पनि छैन, बुढा नीलकण्ठ सुतेकै जस्तो छ र उहाँले आफ्नो श्रीमतीलाई क्याबिनेटमा पठाउनु भएको छ, सम्भवतः लाग्छ यो ब्यालेन्स पनि मिल्यो। त 2 वर्षपछि जुन अहिले बाहिर हल्ला छ, अविश्वास जस्तो देखिन्छ, एमाले अध्यक्षले छोड्नु होला र उहाँ क्लियरिफाई गर्दै हुनुहुन्छ, उहाँ अहिले पनि आफूलाई भनिरहनु भएको छ म छोड्छु बाबा छोड्छु, एक हप्ता अगाडि नै म छोड्छु। के त्यसपछि अप्सन के त? तपाईँहरू माओवादी मिलेर उहाँलाई प्रधानमन्त्री बनाई कम्युनिस्ट बनाएर हामी 84मा जाउँ भन्ने अप्सन कि सडकको उहाँले चाहिँ छोड्नु होला त? के लाग्छ?
हामी हेर्छौँ, विश्लेषण गर्छौँ।
र कङ्ग्रेस त यो गठबन्धन फुटाउने अहिले पक्षमा देखिन्न त, उसो अप्सन पनि छैन।
हाम्रो होइन, त्यो नफुटाउनुहोस् न,
एमालेसँग विकल्प भनेको यही एउटा नारा, कम्युनिस्ट नारा।
होइन हाम्रो फुटाउने हैसियत पनि छैन, हामी फुटाउन चाहँदैनौँ पनि, होइन। हाम्रो ध्यान कहाँ छ अब भने, हिजो हामीले त पार्टीमा पनि भन्यौँ, हिजोदेखि भनेको हामी दुईवटा जाहिर खाने नाममा, दुई चारजना मन्त्री बनाउने नाममा, एउटा मुख्यमन्त्री अथवा तल जाने प्रदेशमा दुईवटा मन्त्री बनाउने नाममा हामीले चाहिँ जनताका मुद्दा उठाउने, जनतासँग जाने खालको कुराहरूलाई हामी थातीमा राखौँ, त्यो प्राथमिकता जानुपर्छ।
प्राथमिकता राख्ने, त्यसो भए तपाईँहरू अब जनतामा फर्किने अप्सन छैन केही पनि, सरकारमा जाने छैन बाटो, अब जाने त्यही त
अनि बाबा सुन्नुहोस् न, हाम्रो पोजिसन सुन्नुहोस् न, हाम्रो पोजिसन थ्रेसहोल्ड अरूकै शब्द सापट्टि लिउँ, हामी थ्रेसहोल्ड नकटाएका होइन।
राष्ट्रिय पार्टी नभएका।
हामीलाई हाम्रो गर्व कुरा, मेरो आफ्नो कुरा गर्नु छ भने हामीलाई जनताले के भन्यो भने तिमीलाई हामी टेस्ट गऱ्यौँ, तिमीलाई करिब 3% मात्रै दियौँ, हामीले 3% मात्रै दिएका छैनौँ। अब तिमीहरू कडा मिहिनेत गरेर हामीतिर आओ फर्क। सत्तामा जानेहरू बिग्रिँदा
ए भने फेल भएको विद्यार्थीले अर्को पटकको इक्जामका निम्ति बढी मेहनत गर्नु पर्यो पास अङ्क ल्याउनलाई, कुरो त्यही नै हो अनि फेलै त हो नि।
अनि फेलै पनि नहेर नपढेको विद्यार्थी होइन नि।
अनि 32 अङ्क नल्याउने विद्यार्थी फेल कि पास?
जाँदैन गयो भने त फेल हुन्छ नि त।
अनि तपाईँ फेल हुनुभयो नि त, मैले भन्नु खोजेँ जनताको इक्जाममा तपाईँहरू फेल हुनुभयो।
हो सुन्नुहोस् न, जे भन्नुहोस्, हो जनताको इक्जाममा फेल किन भयो भने जनतासँग जाँदै गएनौँ हामीले। जम्मा 19वटा पायौँ, 19 ठाउँमा रमायौँ, अनि 19 रमाएर अनि के को थियो?
त्यो दण्ड एमाले फुटाएको दण्ड हो कि होइन तपाईँहरूलाई?
दण्ड त होइन।
होइन।
यदि एमाले फुटाएको दण्ड थियो भने त एमाले बहुमत ल्याउँथ्यो नि त। हाम्रो 19 घटाएर अरू त्यो
उहाँहरूले के भन्नुहुन्छ भने 5 दलीय गठबन्धन नभएको भए त हामी त बहुमत ल्याउँथ्यौँ,
त्यो
हामीलाई त रोक्न 5 दल एक मिले, माधव नेपाल, प्रचण्ड, देउबा सब मिले,
अनि उहाँ ए बाबा उहाँ पनि राप्रपासँग मिल्नुभयो, उहाँ पनि जसपासँग मिल्नुभयो, भोटको साटासाट गर्नुभयो, नभएको त होइन नि त। अर्कामाथि ठुलो कुरो किन भनेर होइन, त्यो त आवश्यकताले सत्तामा जानलाई उतापट्टि मिल्यो, हामी पनि मिल्नुपर्छ, मिलेको यो अर्को आफू त्यो पानीमाथि ओभानो कोही बन्नु, हामी बन्नु आज कोही बन्नु आवश्यकता। म मेरो कुरा गरिरहेको छु। त्यसैले हामीलाई जनताले हाम्रो त्रुटि हामी त्यतिखेर भन्यौँ नेताहरूलाई, तपाईँहरू कतिपय कुरामा राप्रपा र जसपा जस्तो गर्नुभयो हुन्थ्यो, उनीहरूले के के ठाउँमा तालमेल गरेर सिटले अरू ठाउँमा लड्न दिए, हामीलाई पनि सबै ठाउँमा लड्न दिए भए थ्रेसोल्ड कटाउने समस्या थिएन। जम्मा 19 जना सीमित भयौँ, अनि अरू सबै ठाउँमा काङ्ग्रेसलाई चाहिँ माओवादीलाई जिताउन लाग्नु पऱ्यो, अनि भोट दिन नमाग्ने कमलमको अनि आउँछ भोट, अनि कट्छ थ्रेसोल्ड।
माओवादी।
गऱ्यौँ त्यही, पायौँ त्यही, शिक्षा लिएका छौँ, तर जनताले इग्नोर गरेका छैनन्। इग्नोर किन गरेन?
अब त गठबन्धन पनि नगर्ने रे, दुवैले एक्लै एक्लै चुनावमा जाने रे। ल हेर्नुहोस् त, कोसँग काँध कसको बोक्ने, कसको भारी बोक, कसको काँध चढ्ने हो?
यो सुन, यो राम्रो होइन, यो तपाईँ जहाँ पनि राजनीतिमा आफ्नो खुट्टामा उभिएर जहाँ अगाडि बढ्नु पऱ्यो नि त, अर्काको पैसा टेकेर चाहिँ राजनीति हुनसक्छ? यो त हिजो पनि हामीले भनेको।
ए तपाईँहरूले भने सुहायो यो।
किन अरे त्यो जसको पनि
एकीकृत समाजवादी पार्टी एक्लै चुनावमा जाने, त्यो पनि कसैको बैशाखी र काँधमा नटेकेर।
किन एकै समाजवादी अहिले पनि, अहिले सुन्नुहोस् न, अहिले यो गठबन्धन यसलाई कोही अप्राकृतिक भन्छन्, कोही प्राकृतिक भन्छन्, जेसुकै थ्रेसोल्ड हटाउने थ्रेसोल्ड 10% गर्छन्, त्यहाँभित्र स्वार्थ छैन, त्यहाँभित्र डर भएर न हो, जनता जाने डर भएर न हो, डर नभएको गर्छ त्यसले।
माओवादी जेसुकै होस् न, छोडिदिनु, स्वार्थकै होस् ल भन्नु हो।
सुन हो, डर एमाले पनि त्यत्तिकै, ठुलो पार्टी काङ्ग्रेसलाई पनि त्यत्तिकै डर छ, त्यसैले एमाले चाहिँ मिल्या छ।
जनताले अरूलाई पनि मत हालिदिन्छन् कि सिधै पो दिन्छन् कि?
प्रतिपक्षी बस्नुपर्नेमा आफू कि त सत्ता कि त पछा दुईवटा पार्टीमा सिद्धान्तमा लोकतन्त्रमा एउटा पति हुनुपर्नेमा दुइटै मिल्या छ, डरले न हो, डर कसलाई छैन। भोलि यो पनि घट्छ भन्ने कुरोमा त्यो त थाहा छ नेताहरूलाई, आफ्नो प्रतिको अन्तर्विरोध। एमाले हामी त जान्दा एमालेसँग धेरै साथी छ नि त, चाँडो आउनु हो मिलाउँ, बर्बाद भइसक्यो मार, यो सुन्दै सुन्दैन, हामी त बोल्न पनि हो हो हो, तपाईँहरू त अब बोल्ने मान्छे हिँडिजानु, बोल्नु पनि सकिँदैन, बोल्नु भने गइगयो, खतरा छ, खतरा छ, आइदिनुहोस् न भन्नुहुन्छ।
अलि हामी कमजोर भयो, आयो भने मिल्यो, अलि ठुलो हुन्थ्यौँ हामी। एमाले भित्र त्यो पीडा छैन,
यसलाई खुल्ला गर्नु भएको छैन, कसले भन्नुभएको छैन नि त, नेता लेभलमा त्यो कुरा छ, समस्या त्यहाँ पनि छ। त्यहाँभित्र ऊ हेर्नु भएन अस्ति मुख्यमन्त्री बनाउने कुरामा कसको र को भनेर दलको नेता नभएर अर्कोलाई बनाएन, त्यहाँभित्र लडाइँ गर्दाखेरि देखिने गरी लडाइँ भएको छ। अस्ति प्रदेशको अधिवेशन देखिएन, एउटा पक्ष हारेर अर्को पक्ष, केपी गौडको पक्ष हारेर अर्को पक्ष जितेको 5वटा 3टा देखिएन, त्यो त्यहाँ छैन र जहाँ चाहिँ त्यो डर हो नि त, हो त्यो डर हो। त्यो डरको मेकअप कसरी गर्ने? सत्तामा गएर गर्ने। सत्तामा गएपछि सत्ताको पक्षमा लाग्ने माहौल बनाएको छ, सत्तामा गएपछि मान्छेलाई दण्ड त सकिन्छ, तैँले भोलि तँलाई चाहिएको छैन, तँलाई चाहिएको छैन भोलि पद, भोलि तँलाई सांसद मन्त्री चाहिएन, भोलि अध्यक्ष मेयर चाहिएन भनेर तर्साउन पाइयो।
शक्ति सत्ता सबै हुन्छ, अनि डरा त जेल हालिदिउँ, सिधाइदिउँ,
सत्तामा गएर त्यो डन्डा चलाएर त्यो आश देखाएर सत्ता मार्फतबाट शक्तिको मार्फतबाट आफ्नो पछि ल्याउने त्यो डर होइन। हामी त शून्यमा छौँ, तल जान्छौँ, शून्यमा प्लस एक भए पनि बढाउँछौँ नि त।
जनताले मत दिए ठिकै छ, नत्र केही छैन।
त्यसैले हामीले अहिले कहाँ हाम्रो कन्सर्न कहाँ रह्यो? हामी सिद्धान्तमा हिजो ए बाबा हामी एक्लै,
एक्लै चुनावमा जाने तपाईँहरू पनि विकल्पै रहेन नि त, त्यही हो। या भनौँ माओवादीसँग मोर्चाबन्दी गरेर पार्टी एकता गर्ने या समाजवादी मोर्चा।
त्यो दोस्रो कुरो, त्यो दोस्रो पक्ष हो। सुन्नुहोस्, हामी कम्युनिस्ट पार्टीको एकीकरणको पक्षमा छौँ, एउटै कम्युनिस्ट पार्टी बनाउने पक्षमा छौँ। परिस्थितिले साथ दियो, सबैको मन मिल्यो, विचार मिल्यो भने मिल्छ, यसमा दुई मत भएन। तर हामीले पार्टी नेकपा एकी समाजवादी बनाइरहँदाखेरि त्योसँग मिलौँला त्यसो गरी
होइन, एमालेको ढोका बन्द भयो, तपाईँहरूसँग जाने ठाउँ भएन, माओवादी ढोका खोलेर welcome गर्न तयार छ भने माधव नेपाल र प्रचण्ड एकता हुन्छ कि हुँदैन? मैले बस यति क्लियर गरिदिनु न।
हो नि। एमालेको ढोका बन्द होइन, हामी त त्यो ढोका खोलेर आएको, बाहिर आएको, ढोका खोलेर बाहिर आएको, अनि खोलिसके त आउने,
अब बन्द भयो नि त, तपाईँहरू निस्किसकेपछि किन घरबाट निस्केर किन लाउने? तपाईँहरू चुक्कु लगाइदिए भित्रबाट जानुहोस् अब।
हामी जाने गरी त यहीँ बस्थ्यौँ नि त, नबस्दा बस्यो त 10 बाई अरू के के बाहिर आएको छ नि त, होइन नजाने आउनु भएन नि त। हामी त बाहिरै निस्क्यौँ, हामीलाई किन बाहिर निस्क्यो भने किन जान्छ?
अब त्यहाँ माया साया रहेन, त्यो घरै जानु छैन भने किन जाने?
हामी जब त्यहाँभित्र यी कुराबाट अब यो पार्टीलाई त्यो पार्टीबाट गएर भविष्य छैन देशको, कम्युनिस्ट पार्टीको, कम्युनिस्ट आन्दोलनको यो विघटनतिर विचलनतिर जाने भयो, सिद्धान्तमा, व्यवहारमा, कार्यशैलीमा, जीवन पद्धतिमा, जनताका मुद्दा उठाउने कुरामा, सेवा समर्पणको भावनामा, निष्ठा इमानदारसम्म यहाँभित्र स्खलन भयो। अब हामी त्यहाँबाट करेक्सन गर्न सकेनौँ, हामी पार्टी नयाँ ढङ्गले कम्युनिस्ट पार्टी चाहिँ बनाउँछौँ भनेर हामी त बनाउन आएको होइन त। अनि त्यहाँको माया गरेर आएको र अब हामी शून्यबाट सुरु आएकै हो नि, शून्यमा त आयौँ त, झन्डै 3% त पुग्यौँ त, शून्यबाट आएको झन्डै 3% पुग्यौँ। अझै स्थानीय तहको चुनाव गर्ने भने त हामीले धेरै ठाउँमा जम्मा 28% हामीले उम्मेदवार दिएको, 9 लाखभन्दा बेसी मत त ल्याएको थियो त हामीले। लो अरूले दिएको भोट गर्दा नि 6 लाख त मत त आएको हो नि त, किनकि त्यहाँ त धेरै ठाउँमा उम्मेदवार यो तल गयो, उम्मेदवार नभएर जनता नगएपछि त आउँदो रहेछ त। नेताहरू पनि दङ्ग, हामीले अस्ति 9 लाख मत आएको छ, आइजान्छ 10 लाख भएर मख परेर नगएको, नगएपछि त आउँदैन। तर चेतना भएको छ। अब हामी के गरिरहेछौँ? अब हामी पहिले सिद्धान्तमा, विचारमा, कार्यक्रममा, कार्यदिशामा ठिक गर्छौँ। विचारको कारणले विचलनको अवस्था भएको हुनाले आज यो समस्या आएको हुनाले हामी त्यहाँ लाग्यौँ र सिद्धान्त हामीले विचारमा टुङ्गो लगायौँ। त्यसपछि सङ्गठनको सवालमा अब अहिले बनिरहेको अवस्थामा यो प्रतिस्पर्धा भोटाभोट नगरौँ भनेर सहमतिको तहमा गइरहेको छ। त्यो सहमतिले गर्दाखेरि यो अलि सहमति गर्ने कुरो मन विश्वास अलिक अलिक जटिल पनि हुन्छ, सबैलाई इच्छा पनि हुन्छ। अनि अब भएको कमिटी सानो छन्, राख्नुपर्ने मान्छे धेरै छन्, त्यसले अलिक समय लागेको छ, तर हामी भोलिसम्म यो टुङ्गो लाउँछौँ होइन। त्यस पछाडि अब हामी अरू पार्टीको आन्तरिक जीवनमा जोडिएका सङ्गठनको संरचना बनाउने कुरामा त्यहाँ नेतृत्व विन्यास गरेको सक्छौँ। त्यस पछाडि अनि हामी जनतासँग जनसरकारका विषय लिएर जान्छौँ। त्यो गइरहँदाखेरि हामी हाम्रो व्यवहार, हाम्रो कार्यशैली, हामीलाई त्यो चिन्ता छैन, हामीलाई चिन्ता छैन।
84मा के होला तपाईँहरूको हैसियत? छैन होइन?
हामी सत्ता पक्ष पनि
जनताले पुरस्कृत गरे पनि ठिक छ, दण्डित गरे पनि,
हामी जनता हात थाप्ने हो, जति दिन्छौँ स्वीकार गर्ने हो, पुगेन भने माग्छौँ। हामीलाई अस्वीकार गरेको छन्, हामीप्रति अझै ए बाबा कुन ठुलो कुरा हो, एमालेकै भएको छैन, 80 जमाना त भएन र एमालेको कहाँ हारेन र 64 सालमा के भएको थियो नेपाली काङ्ग्रेस र एमालेको अवस्था हालत हेर्नुहोस् त।
जमानत जफत भए पनि केही छैन। भयो अस्ति त होइन।
माओवादी सरासर लगाएको थिएन, अहिले स्वतन्त्र पार्टीले के गरिदियो अस्ति होइन?
अब त तपाईँहरूको पो हालत हेर्नुपर्ने दिन आउन थाल्यो।
यो त के होइन
माओवादी र एकीकृत समाजवादी पार्टीहरूको जमानत जफत भयो समाचार।
होइन, के फरक पर्ने, जमाना जब त हुन्छ, जमाना जब भयो त, थ्रेसहोल्ड नगर्नु जमाना जस्तै हो नि त। हामीलाई चिन्ता छैन, अरूलाई हामीलाई माया गर्ने प्रति चिन्ता छ। वास्तवमा यस्ता नेताहरू
अब प्रत्यक्ष निर्वाचन लड्नेले पनि 10 ल्याउनु पर्यो, समानुपातिकमा जानेले पनि 10 ल्याउनु पर्यो, सब पार्टीले सिधा कुरा।
होइन, हामीलाई खुसी लागेको कुरा के छ भने राष्ट्रिय राजनीतिको केन्द्रमा अहिले पनि चर्चामा पार्टी नेकपा एकी समाजवादी बनेदेखि अहिलेसम्म चर्चामै छ। यो भनेको चर्चा हुनु भनेको हामीप्रति माया हो, एकी समाजवादीले के गर्छ भन्ने कुरा हो। र राष्ट्रिय राजनीतिमा यसले खेल्ने भूमिकाको बारेमा मैले आशावादी गइरहेछन्, चाहे त्यो राष्ट्रिय सभामा चाहे जनजीवन सभा।
अब 3.5 वर्ष त तपाईँहरू देखिनुहुन्न, अब त ओलीजीले त कहाँ पुर्याउनुहुन्छ हुन्छ, छोडिदिनु अब त।
ए बाबा केही फरक परेन। 30 वर्ष पञ्चायतले चन्द्र सूर्य रौन्जेलसम्म पञ्चायत रौन्जेलसम्म भन्दै थियो, राजतन्त्र जाने कुरा थियो, सोचेको थियो, त्यतिकै ज्ञानले त्यो घटना घटाएको। अब सदाको लागि आरके मैनाली जस्ता मान्छेहरू अब सदाको लागि आयो भनेर छोडेर गएनन्। त्यसलाई राजनीति पार्टी भन्ने यस्तै हो।
म सर अब अर्को विषयमा जाउँ, जस्तो यो सँगै मेजर दलहरूको बिचमा लामो समयदेखि 10 वर्ष सशस्त्र द्वन्द्वका कालमा भएका बडो एक किसिमले जघन्य, क्रूर र पीडादायक ती पीडितहरूलाई अहिले पनि न्याय पाएका छैनन्, घाउ छ, पीडा छ, त मलम लाउनु पर्नेछ। क्षतिपूर्तिका नाममा केही केही द्वन्द्वकालमा 2-4 लाख रुपियाँ 10 लाखसम्म कसले कसले दिएको छ। मेजर 3 दल एक ठाउँमा उभिए। तपाईँहरूलाई त मैले अघि त्यही भएर भनेको, तपाईँहरूलाई उहाँहरूले मान्नु नै हुन्न, हिजो आएको दल हो, कहाँ यिनीहरूको अस्तित्व छैन, हामी हो नि त विस्तृत शान्ति सम्झौताको भन्नुहुन्छ उहाँहरू। कङ्ग्रेस एमाले माओवादी सहमति भयो र ड्राफ्ट तयार भयो, अब सदनमा जाला, पास होला, द्वन्द्वकालीन मुद्दा समस्या समाधान गर्ने टिआरसी पास गर्ने, ठिक छ होइन? अब ठिक हुन्छ, न्याय पाउँछन्
अनि ठिक छ। अनि यस्तो छ, मोटो कुरा गर्ने के हो भने अब पीडित र पीडक होइन, त्यो पीडित चाहिँ राजनीतिक कारणले हुँदाखेरिको त्यसलाई हेर्ने दृष्टिकोण अलग्गै हो, यो आन्दोलनमा हुन्छ होइन।
पीडक।
तर पीडकले चाहिँ योजना ढङ्गले सतुतापूर्ण ढङ्गले र रिसिभ सान्ने गरी पीडा दिएको त्यो घटना घट्यो भने त्यसलाई चाहिँ राजनीतिक रूपमा हेर्नु हुँदैन होइन। जेसुकै भए पनि तिनवटा पार्टी मिलेर यो समस्याको समाधान खोजी गरेर आउनुभयो र द्वन्द्व पीडितको नेतृत्व गरेको माओवादी होइन र यता अरू पार्टीसँग मिलेर सहमति बनाएर ल्याउनु भने हामीलाई आपत्ति छैन होइन। तर एउटा मान्यता के हो भने हिजो सतुतापूर्ण ढङ्गले योजनाबद्ध ढङ्गले मान्छेलाई चाहिँ पीडा दिएर जघन्य अपराध गरेको छ भने त्यसलाई छुट दिनु हुँदैन, त्यस्तोलाई कारवाही दण्डको सजाय हुनुपर्छ। यो सामाजिक न्यायभित्र पर्ने
तर उहाँहरूले त एउटा ड्राफ्ट तयार पार्नुभयो, एउटा मोडालिटी तयार पार्दा जघन्य किसिमका फौजदारी अभियोगमा पनि क्लेम गर्न पाउने भनेको 25% मात्रै, त्यो भनेको तपाईँको हाराहारी 2 वर्ष 2.5 वर्ष, त्यसको आधी गर्दा 1 वर्ष बस्छ जेल। यो ठिक हो त? यो ठिकै हो?
त्यसलाई क्याटेगोराइज गर्नुपर्छ। त्यो समग्रमा सबैलाई एउटै बास्केटमा हालेर
यही विषयलाई लिएर अहिले मानवाधिकारवादीहरू विरोध जनाइरहनु भएको छ।
त्यो यो त हो, यो त अपराध कर्मलाई एउटै बास्केटमा एउटै आँखाले एउटै नजरले हेर्ने कुरा त आफै बेठिक हो नि त।
सधैँ यस्तो भन्दा त फेरि त्यो मुद्दा त सधैँ बल्झिरहने अल्झिरहने, कहिल्यै यसको सर्टआउट नहुने भयो नि त सर।
होइन, त्यही त, त्यो त हेर्नु पर्यो।
त्यो त एउटा न एउटा पोइन्टमा गएर त सहमति गरेर टुङ्ग्याउनु पऱ्यो नि त।
त्यो सहमति बनाउने पक्षले ठिक छ, त्यो सहमतिमा बस्नेहरूले यी कुरालाई ध्यान दिएर सकेसम्म हामीले गरेको निर्णयले विवाद कम रहोस्, समाधानको नजिक रहेको, थोरै तलमाथि त हुन्छ तर न्यायोचित निर्णय गरेको भन्ने खालको कुरा हुने गरी चाहिँ आउनुपर्छ।
अब त्यो द्वन्द्वकाल भनेको फेरि दलहरूकै बिचको चाहिँ एउटा तिक्तता हो, सत्ता पक्ष र प्रतिपक्षको। तर कङ्ग्रेस एमाले सरकारमा गएसँगै द्वन्द्वकालको मुद्दा रातारात सटडाउन हुनुपर्ने दिन आखिर त ओली नै हिरो रहेछन् नि त यो देशमा हेर्दा। ओलीले चाहेर पो अहिले त समस्या समाधान, अब त क्रेडिट दिउँ नि त ओलीलाई, ओलीले नै गर्नुभयो नि त द्वन्द्वकालको मुद्दा समस्या समाधान।
यस्तो छ,
किन प्रचण्ड यत्रो पटक यत्रो 18-19 महिना हुनुभयो, खै एकछिनको भएको छैन।
यस्तो नि त, यो तिनवटा पार्टी एक नभइकन, सहमति नभइकन यो समस्या समाधान हुँदैन। माने पनि नमाने पनि देशका ठुला पार्टी भनेको त एक नम्बर काङ्ग्रेस हो, दुई नम्बर एमाले नै हो, तिन नम्बर माओवादी नै हो, होइन?
एमाले नै हो।
त्यस हुनाले त्यसमध्येको एउटा मेजर पार्टी काङ्ग्रेस के अरे एमाले नमान्दा पनि हुँदैन, काङ्ग्रेसले नमान्दा पनि हुँदैन। र सहमतिमा यो गिभ एन्ड टेक भन्छ नि त, त्यो खालको कुरामा उहाँहरूले पुर्याउनु भयो। यो पुर्याउने सवालमा सम्झौता गर्ने, अब त्यसको गुडिल लिने भन्ने कुरामा आफ्नो ठाउँमा होला, तर मैले भने त निर्णय चाहिँ न्यायोचित निर्णय हुनुपर्छ र गरेको निर्णय तुलनात्मक प्लस माइनस अलिक 19-20 जे भए पनि ठिकै भयो भन्ने ढङ्गले ल्याउनु पर्यो। यसमा राजनीतिक गन्ध आउनु भएन, यसमा आपराधिक गन्ध आउनु भएन, अपराधलाई जोगाउन खोज्ने कुरा आउनु भएन।
तपाईँलाई लाग्छ कङ्ग्रेस एमाले माओवादीले जब यो सहमति गरेसँगै नागरिक तहबाट पनि यो सर्वस्वीकार्य हुन्छ?
अब
पीडित पक्षले स्वीकार्छ मेरो जित भयो, मेरा पक्षमा चाहिँ आज पोलिटिकल पार्टीहरू राज्यले मलाई न्याय दियो भले 20 वर्षपछि पनि भन्ने अवस्था बनौँ,
त्यो त स्वीकार्दैन, होइन? जघन्य अपराधमा परेको पीडित पक्षले त मान्दैन, स्वीकार गर्दैन।
त्यो अप्सन के त फेरि? त्यो हेक जाने नै हो त।
बिचरा के गर्नु अनि अब कति मान्छे अन्याय परेर बसेका छन्, जेल परेका छन्, कसैको पोलिदिएको नाममा परेका छन्, त्यति मान्छे जीवन मान्छेको अनारमा गइरहेको छ, त उसको के गर्नु? अब गर्छ, त्यति सहन्छ, पीडा आँसु बगाउँछ, बस्छ, अर्को के हुन्छ र विकल्प? न्यायोचित निर्णय, ठिक निर्णय नहुँदाखेरि
यो सहमति पुगिरहँदा टिआरसी सोल्युसन हुँदा माओवादीले जिते जस्तो मान्यो उसले आफूलाई, त्यसकारण ऊ सहमत भयो।
अब उसको
जस्तो सजायको सवालमा 25% भनेको त जनरली केही व्यक्तिहरू मात्र होलान् सम्भवतः लाग्छ यो जुन मोडालिटीमा जाँदा।
त्यो त
यहाँ कङ्ग्रेस एमाले फ्लेक्सिबल भए या कसले जित्यो, सत्ता पक्षले कि माओवादी पक्षले? तपाईँ यो त बुझिरहनु भयो होला, यो सबै विन विन छ अहिले।
होइन, यस्तो छ, यो त के हो भने अब यो लेनदेनको कुरा हो। यो चाहिँ अब उहाँहरू बसेर अब लेनदेन गर्छ, डिटेल कुरा त त्यसको उत्तर उहाँहरूले दिनुहुन्छ, उहाँहरूले पनि दिनु होला। माओवादी कति खुसी कति बेखुसी त्यो उहाँहरूको कुरा त भोलि उहाँको परेका पीडितहरूले त उहाँलाई नै भन्ने हो, होइन? अरूले पनि राज्यलाई भन्ने हो, त्यो त उहाँहरूले गर्नु होला, त्यसको उत्तर त म दिन सक्दिनँ। तर यो समस्या समाधान गर्नुपर्ने थियो। अब श्रेय लिने गरी गरेको कि साँच्चै कर्तव्य ठानिकन गर्नुपर्ने निर्णय हो र यो गर्दा ठिक हुन्छ भनेर गर्नुभयो भनेको त भोलि देखिन्छ। तर जघन्य अपराध गर्नेलाई छुट दिने कुरा चाहिँ स्वीकार गर्दैन, मानव अधिकारले पनि स्वीकार गर्दैन।
हस् रेग्मी सर, समय दिनुभयो, स्टुडियोसम्म आइदिनु भयो, आभार व्यक्त गर्न चाहन्छु।
ल, thank you very much.
Thank you so much, धन्यवाद। दर्शकवृन्द, आजको संवाद यो चक्रव्यूहमा हामीले संवाद गऱ्यौँ नेकपा एकीकृत समाजवादी पार्टीका नेता केन्द्रीय सदस्य महेश रेग्मीसँग आज संवाद गऱ्यौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। नमस्कार।